समयमा धेरै चर्चा कमाएका बालेन शाहको पछिल्लो समय विभिन्न टीका टिप्पणी र विरोधहरू पनि हुन थालिरहेका छन्। 35 वर्षदेखि देश लुटे, बिगारे, भ्रष्टाचार गरे, देश बेचेर खाए भनेर आम नेपाली जनताहरूले देशैभरिबाट नयाँ शक्तिलाई अगाडि बढाएका थिए। देशमा विकास होला, समृद्ध छाउला, जनताहरूको समस्याको समाधान होला, जनताहरूले सुख पाउलान् भनेर ठुलो आशाको साथ पठाएको सरकारले उल्टै जनताहरूलाई निराशा दिइरहेको छ। विकास शून्य छ, जनताहरूले अपेक्षा गरेका कामहरू हुन सकिरहेका छैनन्। तपाईँहरू सरकारलाई के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेका प्रतिक्रियाहरू अवश्य पनि दिनुहोला। नेपालमा हेर्ने भने बाघको छालामा स्यालको रजाई गर्ने काम भइरहेको छ। कुरा कहाँनिर छ भने 21 करोडको छ। एउटा सामान्य व्यक्तिलाई झुट्टा मुद्दा लाग्यो भने अनेकौँ बहाना बनाएर वर्षौँ वर्षसम्म थुन्ने र दुःख दिने काम हुन्छ भने एउटा भिआइपी र शक्तिशाली सत्ता र शक्तिमा बसेको व्यक्तिलाई करोडौँ करोडौँको मुद्दा लाग्दा समेत सामान्य तारिकमा छाड्ने काम हुन्छ। यसबाट पनि प्रष्टै हुन्छ नेपालको कानुन दैवले जानुन् भने झैँ नेपालमा जहिले पनि दुईवटा कानुन हुन्छ। नयाँ सरकार र पुरानो सरकारमा केही पनि फरक रहेन। नाम फेरियो, चुनाव चिन्ह फेरियो, अनुहार फेरियो, तर काम गर्ने शैली व्यवहार कहिले पनि फेरिएन। जब सत्ता र शक्तिमा बसेको व्यक्तिको सोच विचार र व्यवहार फेरिँदैन तबसम्म नेपालमा परिवर्तन पनि हुन सक्दैन। कानुन सबैले बराबर हो, चाहे त्यो भिआइपी व्यक्ति होस् चाहे त्यो सामान्य व्यक्ति होस्, सबैलाई कानुन बराबर लाग्नुपर्छ। तर नेपालमा जहिले पनि दुईवटा कानुनको व्यवस्था छ। यसले गर्दा पनि नेपालमा कहिले पनि विकास हुन सक्दैन। गल्ती गर्नेलाई गल्ती अनुसारको सजाय दिनै पर्छ, चाहे त्यो भिआइपी होस्, चाहे त्यो सत्ता र शक्तिमा बसेको व्यक्ति होस्, चाहे त्यो सामान्य नागरिक हो, सबैलाई समान कानुन हुनु पर्यो। अनि मात्रै नेपालमा परिवर्तन सम्भव छ। नेपालमा हेर्ने भने भ्रष्टाचारको अझैसम्म पनि अन्त्य हुन सकिरहेको छैन। हरेक ठाउँमा भ्रष्टाचार बढिरहेको छ। भ्रष्टाचारको न्यूनीकरणतिर सरकारले अझसम्म ध्यान दिन सकिरहेको छैन। सरकारले मुखले बोल्छ तर व्यवहारले काम गरिरहेको छैन। योभन्दा अघिल्ला सरकारहरूमा पनि मुखले धेरै काम गरे, धेरै विकास गरे, तर व्यवहारमा कहिले पनि काम गरेनन्, विकास गरेनन्। त्यसको परिणामस्वरूप रासोपाले झन्डै दुई तिहाईको सरकार बनाउने सुनौलो अवसर प्राप्त गर्यो। हामी रासोपालाई फेरि पनि अनुरोध गर्न चाहन्छौँ, जनताहरूको मतको कदर होस्, जनताहरूको समस्याको समाधान होस्, जनताहरूले आशा गरेका कामहरू पुरा हुन्। नेपालमा कानुन बराबर हो, सबैजनालाई एउटै कानुन लागू होस्, दुई थरी कानुनको अन्त्य होस्, चाहे धनी र गरिब छुट्याउने प्रथाको अन्त्य होस्, कानुन बराबर हो।